राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको विशेष कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको यो विशेष श्रृङ्खलामा हामीले अतिथिको रूपमा निम्त्याएका छौँ नेपाल संस्कृत विश्वविद्यालयको अनुसन्धान परिषदको सदस्य, त्यसैगरी पूर्व कार्यकारी सदस्य र हाल वाल्मीकि विद्यापीठको प्राचार्य प्राध्यापक डाक्टर भागवत ढकाल सर हुनुहुन्छ। आउनुहोस्, आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु एकदम।
कुशल मङ्गल छ?
तपाईँलाई कस्तो छ?
ठिक छ। यो कार्यक्रम सुरुवातमा सरको अलिकति बाल्यकालतर्फ र शिक्षातर्फ जाउँ न सर।
अप्रत्याशित तर महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। बाल्यकाल मेरो गुल्मीमा बितेको हो।
हजुर।
र साधारण स्कुलहरूमा नै मैले पनि अध्ययन गरेको हुँ र घरमै पिताजीले मलाई अक्षरारम्भ गराउनु भएको हो, सिकाउनु भएको हो र कतिपय धार्मिक ग्रन्थहरू को पठन पाठन मैले घरमा गरेको हुँ।
हजुर। हजुर।
र 72 महिना पुगेपछि व्रतबन्ध गर्नुपर्छ भन्ने हाम्रो शास्त्रीय मान्यता अनुरूप व्रतबन्ध भइसकेपछि म आफ्नो आचरणमा रहँदै आफ्नो अध्ययनलाई अगाडि बढाएको थिएँ।
हजुर।
र त्यसपछिको मेरो अध्ययन चाहिँ बनारसमा मैले संस्कृत विषय लिएर संस्कृत व्याकरणमा शास्त्रीसम्मको अध्ययन गरेको हुँ र पछि नेपाल फर्केर यहाँ शिक्षा शास्त्री बीएड अध्ययन गरेँ।
हजुर। हजुर।
नेपाली विषयमा मैले स्नातकोत्तर तह उत्तीर्ण गरेँ र नेपाली भाषा साहित्यमै मैले विद्यावारिधि महाकाव्यमा गरेको हुँ।
हजुर।
र यसरी मेरो सामान्य परिचय चाहिँ यही नै हो।
यो बाल्यकालमा पढ्दै गर्दा अथवा जुन अक्षर आरम्भको कुरा गर्नुभयो, त्यसपछि विदेशको विद्यालयमा पढ्नुभयो, छिमेकी मुलुकको भनौँ विशेष गरी नेपालमा विद्यावारिधि गरिसकेपछि एउटा पहिला जुन खालको सोच आउँथ्यो नि, पछि म यो ठाउँमा पुगेर अथवा यो डिग्री हासिल गरेर यो खालको काम समाजको लागि योगदान गर्छु भन्ने जुन खालको सोच थियो, अहिले आबद्ध भएको संस्थामा आफूले सोचे अनुसारको काम गर्न सकिराख्नु भएको छ, पाइराख्नु भएको छ?
अध्ययनको श्रृङ्खलामा हामी त्यस किसिमको सचेतना थिएन पक्कै पनि।
हजुर।
पढ्नुपर्छ भन्ने किसिमको मान्यता राखेर हामी पढाइ लेखाइमा अगाडि बढ्यौँ। पढाइमा चाहिँ कहिले पनि आफूलाई पछि पर्न दिएन। समकालिक साथीहरूसँग प्रतिस्पर्धा गरेरै 1-2 नम्बरभित्रै रहेर आफ्नो उपाधि हासिल गरियो।
हजुर।
त्यतिखेरसम्म पनि जब स्नातकोत्तर तह उत्तीर्ण गरियो त्यसपछि बल्ल अब जागिर त खानुपर्छ भन्ने किसिमको वातावरण भयो।
हजुर।
मैले स्नातक गरेपछि मैले प्रहरीमा पनि दिएको थिएँ।
ए हजुर।
त्यतिखेर इन्सपेक्टरमा मेरो लिखितमा नाम पनि निस्किएको थियो।
हजुर।
तर म घरमा जब गएँ त्यतिखेर पिताजीले र घरको समाजका मान्छेले त पढे लेखेको मान्छे पुलिसमा पो जाँदै रहेछस् भन्ने किसिमले उहाँहरूलाई त्यो पद थाहा भएन। त्यस कारणले मलाई चाहिँ त्यता नजान आग्रह गर्नुभयो। पछि मैले मेरो अन्तर्वार्तामा नाम पनि निस्किएन, ठिकै पनि भयो, मैले त्यसमा प्रयास पनि धेरै गरेको थिइनँ त्यसपछि। र यसरी म चाहिँ शिक्षण पेसामै, प्राध्यापन पेसा नै यो राम्रो हो भन्ने मलाई अलिकति स्वतन्त्रता लाग्थ्यो सुरुदेखि नै। मेरो रुचिको पेसा नै यो हो, त्यस कारणले म यसमा प्रवेश गरेको हुँ। र आज जुन ठाउँमा छु, एउटा शैक्षिक क्षेत्रको एउटा सर्वोच्च पद भनेकै प्राध्यापक हो।
हजुर।
त्यो पद प्राप्त गरिसकेको सन्दर्भ र आफ्नो संस्थाको चाहिँ अहिले एउटा मुख्य व्यक्ति भएर कार्यरत रहँदै गर्दाखेरि म आफ्नो कामप्रति, आफ्नो पेसाप्रति, आफ्नो जिम्मेवारीप्रति चाहिँ म सन्तुष्ट छु। हुन त मैले हिजोका दिनमा बाल्यकालमा देखेकै सपना चाहिँ यस्तो होइन, यस्तो हुन्छ, काठमाडौँमै बस्छु भनेर मैले कल्पना गरेको थिइनँ।
हजुर।
म गाउँमा जन्मे हुर्केको मान्छे, गाउँमै बसेँ, पढेँ। तर पनि मलाई म स्नातक पढ्दै गर्दाखेरि एकजना ज्योतिषीले, मलाई ज्योतिषमा पनि विश्वास छ, उहाँले के भन्नुभएको थियो भने तेरो 32 वर्षमा चाहिँ काठमाडौँमा घर हुन्छ भनेर भन्नुभएको थियो। जतिखेर कि म काठमाडौँ प्रवेशै गरेको थिइनँ, पहिलो आएकै थिइनँ त्यो अवस्थामा।
हजुर।
हुन पनि संयोग चाहिँ पछि अध्ययन यहाँ गरियो र यहीँ जागिरका श्रृङ्खलाहरू सुरु भए। मैले त्रिचन्द्र कलेजमा त्यतिखेर स्नातकोत्तर तह खुलेको थियो, त्यहाँबाट आफ्नो प्राध्यापन पेसा सुरु गरेको हुँ र 56 सालमा चाहिँ स्थायी उपप्राध्यापकका रूपमा संस्कृत विश्वविद्यालयमा नाम निकालेर वाल्मीकिमा मेरो चाहिँ पदस्थापन भएको हो।
हजुर।
यसर्थ मेरो शैक्षिक यात्रा र यो जागिरे जीवनको यात्रा चाहिँ अत्यन्त महत्त्वपूर्ण छन् र यी चाहिँ मेरो रुचि अनुसारका रहेका छन्।
एउटा युवा जोस जाँगरको उमेरमा प्रहरी सेवामा प्रवेश गर्न खोजेको व्यक्ति अहिले एउटा विश्वविद्यालयको प्राध्यापन पेसामा प्राध्यापकको रूपमा प्रस्तुत भइरहँदाखेरि कस्तो खालको सेवा प्रवाह गर्न सके जस्तो लाग्छ अथवा कति सन्तुष्ट हुनुहुन्छ यसबाट?
वास्तवमा प्रहरी प्रशासनतर्फ मेरो रुचिको क्षेत्र थिएन।
हजुर
म त्यतिखेर छात्रावास बस्थेँ। छात्रावासमा बस्ने साथीहरूले तैँले पनि दे, तेरो नाम निस्किन्छ, तँ चल पढाइमा राम्रो छस्, तैँले दे दे भनेको हिसाबले चाहिँ मैले दिएँ, फर्म भरेँ। फर्म भरिसकेपछि अब्स्टिकलहरू, त्यसका प्रारम्भिक स्वास्थ्य परीक्षणका कुराहरू, अब्स्टिकलहरू, लिखित जाँचहरू, यी यावत कुराहरूमा म सफल हुँदै गएँ।
हजुर
त्यो पाटो छँदै थियो। हामी 1350-1400 जना थियौँ, पछि 450 जना चाहिँ लिखितमा दिनेमा आइपुगेका थियौँ।
हजुर हजुर
त्यसमध्ये पनि 150 जति कतिजनाको नाम निस्केको थियो, 100 जना चाहिँ राखिएको थियो। त्यो चरणसम्म चाहिँ एउटा श्रृङ्खला थियो। त्यतिखेर चाहिँ त्यो साथीहरूको इच्छा अनुसार, मेरो व्यक्तिगत रुचि पनि थिएन।
हजुर
एउटा कुरा चाहिँ मलाई त्यतिखेर परीक्षा दिन केन्द्रीय कार्यालय यो महाराजगञ्जमा तालिम केन्द्र भन्छ क्यारे अहिले त्यहाँ राखिएको थियो।
हजुर
मलाई चाहिँ त्यतिखेरको आफूलाई लागेको चाहिँ त्यहाँ एउटा इन्सपेक्टरले पनि अब त्यहाँ पदका हिसाबले डिएसपी एसपीहरू हुँदो रहेछ, टोयलेट हिँडेको बखत पनि उहाँहरूले सल्युट मार्नुपर्ने कि थप यस्तो गर्नुपर्ने। मलाई त्यो देखेर चाहिँ ओहो यो पेसा मेरा लागि उपयुक्त होइन, म चाहिँ फरक पृष्ठभूमिको मान्छे हुँ भन्ने मलाई चाहिँ त्यतिखेर त्यस्तो लागेको थियो।
हजुर हजुर
किनभने त्यहाँ त इन्सपेक्टरहरू त एकदम सामान्य अवस्था, मैले जुन पदका लागि आवेदन गरेको थिएँ मलाई त्यतिखेर त्यस्तो जागिरको यस्तो समस्या हुन्छ अथवा भोलिका दिनमा केही अप्ठ्यारो पर्छ भन्ने पनि आफूलाई लागेको थिएन।
हजुर।
आफ्नो योग्यतामा, आफ्नो विषयवस्तुमा म दक्ष थिएँ। त्यस कारणले त्यतिखेर चाहिँ मलाई त्यो पेसामा प्रवेश नगरेकोमा अथवा त्यतातिर नलागेकोमा कुनै गुनासो पनि छैन। ठिकै भयो, राम्रै भयो। किनभने हामी घर परिवार अथवा पिताजीको एउटा निर्देशलाई मान्ने अनुशासनमा रहेको परिवारको नाताले पनि पिताजीको इच्छा थिएन पुलिसमा जाओस् भन्ने, त्यो कारणले मैले त्यसपछि चाहिँ एक किसिमले आफूलाई अलगै गर्न चाहेको थिएँ।
डाक्टर साहब, यहाँ निकै लामो समयदेखि पूर्वीय दर्शन संस्कृतिलाई नजिकैबाट निहाल्नु भएको छ, त्यसमा अध्यापन गराउनु भएको छ, अध्ययन गर्नुभएको छ। यो आम दर्शकहरूले सहजसँग बुझ्ने गरी यो भौतिक उपलब्धि र यो आध्यात्मिक उन्नयनका कुरा गर्छौँ नि, यो बिचमा कस्तो खालको सम्बन्ध छ, के हो यो?
हजुर, वास्तवमा यी विपरीत ध्रुव हुन्।
हजुर
बालकृष्ण समले ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ भनेर भन्नुभएको छ। त्यही दर्शन आखिर त्यो कुरा पनि यसभित्र पर्छ। हामी आफूले आफूलाई चिन्नु, म को हुँ, किन जन्मेँ, मेरो जन्मको सार्थकता के हो, समाजमा मेरो उपादेयता के हो, मेरो शिक्षाको पृष्ठभूमि के हो, व्यक्तिले व्यक्तिलाई जहिले चिन्न सक्यौँ भने त्यो चाहिँ शिक्षा हो, अध्यात्म हो, ज्ञान हो।
हजुर
तर व्यक्तिले वस्तुलाई चिनायो, समाजलाई चिनायो, बाहिरी आवरणलाई चिनायो, रूप रङलाई चिनायो भने त्यो भौतिकता हो, होइन?
हजुर
विज्ञानले चाहिँ बाहिरी देखिने वस्तुको अध्ययन चाहिँ व्यापक रूपमा गर्छ। तर तपाईँको खोजी जुनसुकै ठुलो वैज्ञानिक भए पनि उहाँको अन्तस्करणमा चाहिँ शान्ति चाहिएको छ, सुख चाहिएको छ, आनन्द चाहिएको छ। त्यो आनन्द, त्यो सुख, त्यो एउटा ऐषणाको सन्तुष्टि चाहिँ जतिखेर आफूलाई चिनिन्छ, आफ्नो परम्परालाई चिनिन्छ, आफ्नो कुललाई चिनिन्छ, आफ्नो जन्म के का लागि भएको हो त्यो कुरा बुझ्न सकिन्छ। त्यो कुरा चाहिँ हाम्रा दर्शनहरूले बुझाउँछन्, होइन? तत्त्वमसि भनिएको छ, अहम ब्रह्मास्मि भनिएको छ।
हजुर
वेदले चाहिँ यस किसिमको प्रज्ञानम ब्रह्म भनेको छ, होइन? यी चार वेदका यी सार हुन्, निचोड हुन्। यिनले चाहिँ आफूलाई चिन, त्यसपछि बल्ल तिमी समाजको पक्षमा लाग्न सक्छौ, समाजलाई चिनाउन सक्छौ। जसले आफूले आफूलाई चिनेन, आफ्नो जन्मको सार्थकता बुझेन, आफ्नो जीवनको लक्ष्य, कर्म, गन्तव्य बुझ्न सकेन, उसले अर्कालाई बुझाउन सक्दैन, सुख दिन सक्दैन।
हजुर
यो भौतिक सुविधा एकैछिनका लागि सुविधाजनक कुराहरू हुन् भौतिकवाद भनेको। अध्यात्म चाहिँ यो जीवन र परजीवन, हामीले चाहिँ मृत्युपछि पनि आत्मा मर्दैन भन्ने कुरामा सबै सहमत छौँ। त्यो आत्माको शान्ति सुखका लागि पनि हाम्रा दर्शनहरू चाहिँ उपयोगी छन्।
हजुर
तर भौतिक पक्षले चाहिँ त्यो कुरा यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेतको शैली चार्वाकको दर्शनसँग सम्बद्ध राख्छ। जतिन्जेल बाँच्छौ सुखले भोगविलासले बाँच भन्छ, त्यो पाटो चाहिँ भौतिकवादसँग जोडिएको छ।
हजुर
तर हाम्रो दर्शनले चाहिँ व्यक्तिलाई व्यक्ति बनाउने उद्देश्य राखेको छ।
तर 21औं शताब्दीको अहिलेको यो विज्ञान प्रविधिको यो स्वर्णिम युग पनि भन्छन् मान्छेहरूले। मान्छेहरूलाई आध्यात्मिक पाटोको बारेमा त्यति धेरै चासो छैन। छोटो समयको लागि अथवा तत्कालको लागि, तत्क्षणको लागि चाहिँ एउटा जुन भौतिक सुख सुविधा त्यो पायो भने यो नै खुसी हो भन्छन् कि मान्छेहरू भ्रममा छन् अथवा के हो वास्तविकता?
विज्ञानले प्रगति गर्नु हुँदैन, यो बाटो त यो पनि सहज छ, ठिक छ, विज्ञानले गरेका प्रगतिलाई हामीले आत्मसात गर्दै जाने हो, होइन।
हजुर।
यो बाटो भनेका यी साधन हुन्, साध्य चाहिँ हाम्रो फरक छ, होइन। कारण र कार्य, साधन र साध्य भने जस्तै साध्य चाहिँ हाम्रो आत्मसन्तुष्टि, आत्मालाई चिन्ने, आफूभित्रको ईश्वर तत्त्वलाई चिन्ने, आफूभित्रको एउटा मानवलाई मानवका रूपमा चिन्ने चिनाउने पाटो चाहिँ आत्मतत्त्व हो, होइन।
हजुर। हजुर।
राम पनि मभित्र छ, रावण पनि मभित्र छ, होइन। रामलाई जगाउने कि रावण तत्त्वलाई जगाउने, त्यो पाटो चाहिँ एउटा अध्यात्मको क्षेत्र हो। तर त्यसमा पुग्ने माध्यम बाटो, होइन। अब शिव महिम्न स्तोत्रमा पुष्पदन्त भन्ने विद्वानले लेख्नुभएको छ, रुचि नाम वैचित्र्यात रिजुकुटिल नाना पथजुसाम नृणामेको गम्यस्तमसि पयसा मरणव इव। भनाइको तात्पर्य के हो भन्दा ईश्वर एउटै छ, हामी पुग्ने बाटा फरक छन्। त्यस्तै भौतिकतालाई हामीले लिनै हुन्न भन्ने होइन। हामीले यसरी कुर्सीमा बसेका छौँ आरामसँग, होइन, यो प्रविधिको प्रयोग गरिरहेका छौँ, यो ठिक छ, युगानुकूल यी आवश्यकताहरू हामीले उपभोग गर्दै जानुपर्छ।
हजुर।
तर यी चाहिँ भनेका साधन हुन् केही क्षणका लागि, यी माध्यम हुन् हाम्रो जीवन यापनका लागि।
हजुर।
तर हाम्रो जीवन जुन यति सुन्दर जीवन प्राप्त गरेका छौँ, यसको लक्ष्य, यसको साध्य चाहिँ आफूलाई चिन्नु, आफूभित्रको ईश्वर तत्त्वलाई चिन्नु, हाम्रा ज्ञान, हाम्रो अध्यात्म, हाम्रो सुखलाई चिन्नु। भौतिक वस्तुहरू घरमा जतिसुकै होऊन्, तर यदि त्यहाँ बस्ने मान्छेमा आत्मीयता छैन, प्रेम छैन, सद्भाव छैन, स्नेह छैन, संस्कार र संस्कृति छैन भने त्यो घर भौतिकताले मात्रै सुखी सम्पन्न हुन सक्दैन।
हजुर। यो भौतिक उपलब्धि, आध्यात्मिक उन्नयन भनौँ, एउटा सुसंस्कृत सभ्य अथवा नैतिकवान आदर्शवान व्यक्ति निर्माणको लागि कस्तो खालको शिक्षाको आवश्यकता पर्दछ?
हजुर, प्रविधि विश्व जता बगेको छ त्यो प्रविधि चाहिँ त हामीले जान्नु पर्यो, तर हाम्रो मूल पहिचानलाई समेत यसले सम्बोधन गर्ने शिक्षा आवश्यक छ।
हजुर।
किन भन्दाखेरि हाम्रो आवश्यकता के हो, हाम्रो परम्परा के हो, हाम्रो कुल कुलायनहरू, हाम्रा कुटुम्बहरू, हाम्रो संस्कृति, हाम्रा संस्कारहरू, हाम्रा सभ्यताहरू, हामीले मानिआएका परम्परा रीतिरिवाज, यिनमा पनि यथेष्ट वैज्ञानिकता छ, होइन।
हजुर।
हामीले शुद्ध मन्त्र उच्चारण गरेर केही कुरा प्रत्येक वर्णमा, प्रत्येक अक्षरमा चाहिँ मन्त्र छ, प्रत्येक वनस्पतिमा चाहिँ औषधीय गुण छ, होइन।
हजुर।
प्रत्येक व्यक्तिमा एउटा क्षमता हुन्छ, लिएर जन्मिएको हुन्छ, मात्र आवश्यकता चाहिँ तिनको संयोजनकारी शक्तिको आवश्यकता हो। त्यस्तै यदि हामीले चाहिँ त्यो विज्ञानलाई, त्यो भौतिकवादलाई अथवा त्यो समाजका यी आधुनिक सुख सम्पत्तिलाई पनि आत्मसात गर्दै जीवनलाई एउटा आफ्नो परम्परा, आफ्नो इतिहास, आफ्नो एउटा संस्कार सभ्यतालाई सम्बोधन गर्ने जुन शिक्षा, त्यस किसिमको आफ्नो पहिचानलाई बोकेको शिक्षा हामीले आत्मसात गर्न सक्यौँ भने हामी चाहिँ परिचित हुन्छौँ। हामीले अर्काको अनुकरण गरेर, अर्काको अन्धानुकरण गरेर त्यो कुरा हामीले सिकेर सिक्न सक्दैनौँ। उनीहरूले आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो शिक्षा मार्फत प्रकट गरिरहेका हुन्छन्। हाम्रो स्थानीय आवश्यकता के हो, हाम्रो जनताको रुचि के हो, जनतालाई कहाँ पुर्याउने हो।
हजुर।
हाम्रो आजको शिक्षाले त +2 गरेपछि अरबतिरको लागि अथवा कतै युरोपतिरको लागि अथवा अस्ट्रेलियातिरको लागि, होइन, अथवा विदेशतिरको भिसाका लागि हाम्रा युवाहरू चाहिँ प्रेरित भइरहेका छन्। देशमा बस्नका लागि उनीहरू तयार छैनन्, आफ्नो रोजीरोटी गर्न तयार छैनन्। आफ्नो माटोको माया चाहिँ अथाह छ, तर त्यसमा के गर्ने त, कसरी योगदान दिने भन्नेतर्फ उहाँहरूको रुचि जागृत हुन सकेको छैन। यस किसिमको शिक्षा चाहिँ अलिकति कमजोर बनिरहेको अवस्था त्यस कारणले हो।
यो अझ भनौँ नेपालका शिक्षालयहरू, विश्वविद्यालयहरूले यो एउटा सुसंस्कृत सभ्य अथवा आदर्शवान व्यक्ति, एउटा नागरिक निर्माण गर्नुभन्दा पनि भौतिक सुख सुविधामा रमाउने खालको नागरिक निर्माण गर्नमा जोड दिएका छन्। दुर्भाग्य हो यो।
आंशिक रूपमा यस कुरामा सत्यता छ, किन भन्दाखेरि हाम्रा पाठ्यक्रमहरू हाम्रो देशको विज्ञहरूबाट मात्रै बन्दैन।
हजुर।
त्यसका लागि हाम्रो लगानी नै विश्व ब्याङ्कले लगानी गरेको छ अथवा फिनिस सरकारले गरेको होला, कहाँबाट लगानी छ, त्यहाँको लगानीकर्ताले चाहिँ आफ्नो इन्ट्रेस्ट अनुसारको उसले प्रयोग गरिरहेको अवस्था छ, होइन। एउटा पाठ्यक्रम केन्द्रमा मलाई एकचोटि विज्ञको रूपमा बोलाइएको थियो, कहिलेकाहीँ अरू बेलामा जान्छु, तर त्यहाँ विज्ञको रूपमा चाहिँ त्यतिखेर फिनल्यान्डबाट आउनुभएको व्यक्ति हुनुहुँदो रहेछ।
हजुर।
उहाँको निर्देशअनुसार हामीले चाहिँ पाठ्यक्रमको ढाँचा तर्जुमा गर्नुपर्ने, होइन।
हजुर।
हामी आफ्नो सभ्यता, आफ्नो संस्कृति, आफ्नो माटो, आफ्नो आवश्यकताको सम्बोधन भन्दा पनि दाताको रुचि के छ, दाताले कुन किसिमको पाठ्यक्रम बनाउन चाहेको छ, हल्का फुल्का राष्ट्रप्रेम। हिजो हामीले पढ्दाखेरि कमसेकम 50 पूर्णाङ्कको भए पनि नेपाल परिचय भन्ने एउटा पुस्तक पढ्नु पर्थ्यो।
हजुर।
त्यसमा चाहिँ नेपाली भाषा के हो, सभ्यता के हो, संस्कृति के हो, परम्परा के हो, इतिहास कस्तो छ, यसको परिचय दिएको, नेपालको भौगोलिक परिचय, सांस्कृतिक परिचय, सामाजिक परिचय दिएको थियो।
हजुर। हजुर।
आजको बच्चाहरूलाई चाहिँ त्यस किसिमको छैन। दुईवटा, एउटा विदेशी जीवनी राखिदिएको छ, एउटा स्वदेशी जीवनी बनाएको छ, एउटा चाहिँ कुनै त्यस किसिमको विधा। आजको उत्पादनबाट चाहिँ देशप्रति मैले केही गर्नुपर्छ, यही माटोमा केही गर्ने ठाउँ छ भन्ने भावनाहरूमा चाहिँ क्रमशः उसलाई चाहिँ कमजोर बनाइएको छ र व्यक्तिलाई चाहिँ भौतिकतातर्फ उन्मुख गर्दै लगेर सुख सुविधा चाहिँ विदेशमा छ, सुख सुविधाका लागि चाहिँ नेपाल छोड्नुपर्छ, नेपालमा बसेर चाहिँ आनन्दको जीवन व्यतीत गर्न गाह्रो छ भन्ने किसिमको शैलीमा आजको शिक्षा अगाडि बढेको छ, जसले गर्दाखेरि व्यक्तिलाई आफूले आफूलाई चिन्दैन, आफूभित्रको क्षमतालाई चिन्दैन, जसले गर्दा ऊ चाहिँ एउटा सर्टिफिकेट त प्राप्त गर्छ तर वास्तविक ज्ञानको अभावले गर्दा ऊ चाहिँ भड्किएको अवस्था छ।
हजुर।
रोजगारी पाउला, केही प्राविधिक विषय पढेको छ तर सन्तुष्टि प्राप्त गर्न सक्दैन, धन कमाउला तर आत्मसन्तुष्टि चाहिँ उसले प्राप्त गर्न सकेको छैन, उसमा छटपटी छ, यहाँभन्दा बढी कहाँ पाइन्छ भन्ने त्यस किसिमको यात्रा आजको शिक्षामा देखिएको छ।
हजुर। अहिले अधिकांश व्यक्तिहरू शिक्षित छन् अथवा भनौँ विभिन्न विश्वविद्यालयका स्नातक अथवा स्नातकोत्तरका प्रमाणपत्र हरेक नागरिकहरूसँग, विद्यार्थीहरूसँग, व्यक्तिहरूसँग अधिकांशसँग छ। यो विश्वविद्यालयको एउटा जुन उद्देश्य सर्टिफिकेट भिडाउने हुनुपर्ने हो अथवा चाहिँ एउटा संस्कृत व्यक्ति, सुसंस्कृत व्यक्ति निर्माण हुनुपर्ने, या आफै विश्वविद्यालयमा आबद्ध हुनुहुन्छ?
यसमा होइन, विश्वविद्यालयमा छु, मेरो पनि त्यसमा आंशिक योगदान, दायित्व, त्यसको जिम्मेवारी मैले पनि लिनुपर्छ। केही राम्रो उत्पादन छ भने पनि, नराम्रो छ भने पनि त्यसको एउटा स्टेक होल्डरको नाताले मेरो पनि त्यसमा भूमिका रहन्छ।
हजुर।
तर यहाँले जुन एउटा असाध्यै जटिल तर महत्त्वपूर्ण कुरा उठाउनु भएको छ कि पढे लेखेको मान्छेको भन्छौँ हामी, अथवा म नै भनौँ, अर्कालाई किन भन्नु, मसँग सर्टिफिकेटहरू प्रशस्तै होलान् तर ममा त्यस किसिमको योग्यता क्षमता नहुन सक्छ। त्यस किसिमको उत्पादनले चाहिँ युवाहरूलाई कतातिर लगिरहेको छ। वास्तवमा कैयन युवाहरू असाध्यै होनहार, क्षमतावान, मेहनती पनि हुनुहुन्छ। यसको अर्थ हाम्रो पाठ्यक्रमै काम नलाग्ने, हामी नै काम नलाग्ने भन्ने पनि होइन, तर कता कता चाहिँ देशको आवश्यकतालाई सम्बोधन गर्न, देशको विकास निर्माणमा सहयोगी बन्न, टेवा बन्न अथवा यहाँको रोजगारीसँग समन्वय गर्न नसक्ने किसिमका सर्टिफिकेटहरू नै हामीले बढी बाँडेका छौँ।
हजुर।
हुन त फेरि यसमा मेरो अलिकति फरक धारणा छ। म संस्कृत विश्वविद्यालयको एउटा प्राध्यापक भएको नाताले र मेरो क्षेत्रमा चाहिँ संस्कृत पढेको व्यक्तिहरू चाहिँ बेरोजगार हुनुहुन्न, होइन।
हजुर।
संस्कृत शिक्षाले चाहिँ कुनै न कुनै रूपमा काम दिइरहेको छ। एउटा सामान्य भनौँ न, व्यक्तिले कर्मकाण्ड गर्नु पर्यो भने पनि संस्कृत पढेकै मान्छे खोज्छ। जन्मदेखि मृत्युसम्मका संस्कारहरू संस्कृतसँग जोडिएका छन्। त्यसै गरी अरू ज्योतिष विद्या पढेको छ भने उसले ज्योतिषका माध्यमबाट राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा उसले आय आर्जन गरिरहेको छ नेपालमै बसेर पनि। अथवा इतिहास पुराण पढेको छ भने इतिहास पुराणका कथा प्रवचनहरू गरेर धर्मशास्त्रका माध्यमबाट, होइन, योग तथा प्राकृतिक चिकित्सा छ भने त्यो माध्यमबाट।
हजुर।
यो क्षेत्र हामीले चाहिँ बरु तुलनात्मक रूपमा चाहिँ हाम्रो उत्पादन चाहिँ स्वदेशमै बिकेको छ, रोजगारीमूलक छ, बेरोजगार छैनन्, सुख दुःख आफ्नै देशमा चाहिँ उनीहरूको जीविकोपार्जन चलेको अवस्था छ। तर विश्वविद्यालयका कैयौँ समग्र देशमा त अहिले 13-14वटा विश्वविद्यालय भइसकेको अवस्था छ। ती सबै विश्वविद्यालय यति धेरै भइसके आवश्यकताभन्दा बढी, तर तिनले चाहिँ विद्यार्थीलाई र उच्च शिक्षा प्राप्त व्यक्ति भनेको त एउटा अनुसन्धानमुखी देशको एउटा सर्वाङ्गीण विकास निर्माणका लागि टेवा दिन सक्ने, नीति निर्माणको तहमा पुग्न सक्ने हो। तर हाम्रा अध्ययन अनुसन्धानलाई पनि त्यो नीति निर्माणको तहमा रहेका व्यक्तिले चाहिँ पछ्याउँदैनन्, हेर्दैनन्, अध्ययन गर्दैनन्, होइन।
हजुर हजुर।
विद्यार्थीहरूले त कैयौँ अनुसन्धानबाट नयाँ नयाँ कुराहरू दिनुभएको छ, तर कतिजना योजनाविदहरू अथवा योजना बनाउनेहरूले ती अनुसन्धानात्मक रचनाहरू अध्ययन गरेर यो क्षेत्रमा यसरी लगानी गरौँ, यस क्षेत्रमा यसरी जाउँ भन्ने त्यस किसिमको वातावरण पनि छैन।
यो विक्रम सम्वत 1939 सालमा जंगबहादुर राणाले राजराजेश्वरी पाठशालाको रूपमा स्थापना गरेको अहिलेको जुन वाल्मीकि विद्यापीठ भनेर चिनिन्छ, यो 2043 सालमा संस्कृत विश्वविद्यालयको स्थापना भइसकेपछि, यो मातहत आइसकेपछि यहाँले अहिले त्यो क्याम्पसको नेतृत्व गरिराख्नु भएको छ। हामी वाल्मीकि विद्यापीठतर्फ जाउँ न, यसको बारेमा बताइदिनुहोस् न अलिकति।
हुन्छ। पृष्ठभूमिको कुरा यहाँले गर्नुभयो। वास्तवमा नेपालको शैक्षिक इतिहासको एउटा जीवन्त जग चाहिँ वाल्मीकि विद्यापीठ हो।
हजुर
किन भन्दाखेरि अन्य पाठशालाहरू, अन्य विद्यालयहरू, उच्च शिक्षाका माध्यमहरू चाहिँ नेपालमा थिएनन्। जतिखेर संस्कृत विद्यापीठ, यो वाल्मीकि विद्यापीठ त 2024 सालतिर यसको नामकरण भयो।
हजुर
त्यसभन्दा अगाडि चाहिँ नेपाल राजकीय संस्कृत महाविद्यालय, तीनधारा संस्कृत प्रधान पाठशाला, यस किसिमका नामहरूबाट चाहिँ संस्कृत शिक्षाको पठन पाठन चाहिँ नेपालमा थियो।
हजुर।
हो, दिङलामा थियो केही समय पहिला, त्यसै गरी भोजपुरको दिङला, त्यसै गरी अर्घाखाँचीमा हरिहर संस्कृत पाठशाला, होइन, यी पाठशालाहरू पनि क्रमशः टेवा दिइरहेका थिए।
भोजपुरको दिङला। हजुर
र यस नेपालको शैक्षिक यात्राको जग भनेको संस्कृत शिक्षा नै हो र संस्कृत पढ्ने, पढाउने र यहाँबाट परीक्षा दिनका लागि बनारस जाने त्यस किसिमका परिपाटीहरू चाहिँ अत्यधिक थिए। पछिल्लो चरणमा चाहिँ यसको विकास नेपालमै विश्वविद्यालयहरू खोल्न थाले, यहीँ पाठ्यक्रम बन्यो, यहीँ परीक्षा लिन थालियो।
हजुर
त्यो परम्पराबाट चाहिँ वाल्मीकि विद्यापीठ पनि विकसित भएको हो। र प्रारम्भिक दिनमा अघि तपाईँले नै भनिसक्नुभयो, 2043 को ऐन नबनुन्जेल चाहिँ यो त्रिभुवन विश्वविद्यालयकै आङ्गिक विद्यापीठका रूपमा रहेको थियो।
हजुर
संस्कृत डिन कार्यालय भनेर डिन कार्यालय अन्तर्गत परिचालित हुन्थ्यो। त्यसपछि चाहिँ स्वतन्त्र विश्वविद्यालयको आवश्यकता तत्कालीन सरकारले महसुस गर्यो र यसलाई विश्वविद्यालयको रूपमा महेन्द्र संस्कृत विश्वविद्यालय भनेर त्यतिखेर नामकरण गरियो। अहिले चाहिँ पछि यो लोकतान्त्रिक आन्दोलनहरू पछि चाहिँ यसलाई त्यो महेन्द्र शब्दलाई हटाएर नेपाल संस्कृत विश्वविद्यालय भनेर बनाइएको छ। र यसभित्रका आङ्गिक विद्यापीठहरूमध्ये एउटा जेठो विद्यापीठ, हुन त मटिहानीको पनि हाम्रो पुरानो विद्यापीठ हो, तर यो काठमाडौँको सेरोफेरोमा चाहिँ वाल्मीकि विद्यापीठ चाहिँ सर्वाधिक पुरानो, महत्त्वपूर्ण र अत्यधिक पूर्वीय दर्शनका विषयहरू पठन पाठन हुने र विद्यार्थीहरूको अत्यधिक चाप रहेको विद्यापीठका रूपमा यो रहेको छ।
अहिले कोही युवाहरूले वाल्मीकि विद्यापीठको बारेमा बुझ्नु पर्दाखेरि अथवा त्यहाँ सञ्चालन हुने जुन शैक्षिक कार्यक्रमहरूको बारेमा बुझ्नु पर्दाखेरि डाक्टर साहबले छोटोमा बताइदिनुहोस् न, त्यहाँ कस्तो कस्तो खालका।
असाध्यै राम्रो कुरा गर्नुभयो, ठिक भन्नुभयो। यहाँ चाहिँ शास्त्री स्नातक तह +2 संस्कृत पृष्ठभूमिमा अध्ययन गरेको व्यक्तिले भर्ना लिन सक्नुहुन्छ, अथवा संस्कृत उहाँले पढ्नु भएको छैन भने हामीले 6 महिने चाहिँ प्राक शास्त्री भनेर +2 सम्मको उसको अध्ययन उहाँको हुनु पर्यो। +2 सम्मको अध्ययन गरेको तर संस्कृत नपढेको लागि 6 महिने प्राक शास्त्री भन्ने कार्यक्रम छ, त्यो पढ्नुपर्छ र त्यसमा पास भएपछि भर्ना लिन मिल्छ।
हजुर
र त्यहाँ शास्त्री तहमा भर्ना भइसक्दाखेरि शास्त्रीमा चाहिँ हाम्रो संस्कृततर्फ व्याकरण, साहित्य, न्याय, ज्योतिष, चारवटै वेद, न्यायमा पनि जस्तै प्राचीन न्याय, नव्य न्याय हुन्छ, त्यसै गरी पूर्व मीमांसा, इतिहास, पुराण, धर्मशास्त्र लगायतका 17वटा विषयको अध्ययन चाहिँ संस्कृततर्फका विषयहरूको हामीले अध्यापन गराउँछौँ।
हजुर हजुर हजुर
त्यस्तै संस्कृततर्फको मात्रै अध्ययनले व्यक्तिको पूर्णता आउँदैन भन्ने ठानेर केही आधुनिक विषयहरू जस्तै नेपाली, अर्थशास्त्र, गणित, अङ्ग्रेजी र राजनीतिशास्त्र, यी 5वटा चाहिँ आधुनिक विषयहरू पनि ऐच्छिक ख वर्गका रूपमा विद्यार्थीहरूले पढ्न सक्नुहुन्छ।
हजुर
हाम्रो स्नातक चाहिँ 4 वर्षको शास्त्री हुन्छ र यसमा चाहिँ 4 वर्ष स्नातक चाहिँ उत्तीर्ण गरिसकेपछि आचार्य तहको अध्ययन अध्यापन हुन्छ।
हजुर
आचार्य तह चाहिँ अहिले 2 वर्ष छ र यसमा पनि यिनै विषयहरू, यिनै 17वटा प्राचीन विषयहरूको अध्ययन हुन्छ। आचार्य तहमा यी आधुनिक विषयहरू हट्छन्, नेपाली, अर्थशास्त्र, गणित, अङ्ग्रेजी लगायतका विषयहरू आचार्य तहमा पढाइ हुँदैन।
हजुर
त्यो स्नातकोत्तर तह चाहिँ संस्कृत विषय मात्रै छ। यिनका अतिरिक्त वाल्मीकि विद्यापीठमा विदेशबाट संस्कृत सिक्न चाहने विद्यार्थीहरूका लागि चाहिँ प्रारम्भिक संस्कृतका कक्षाहरू सञ्चालन हुन्छन् 6 महिने। त्यसै गरी अलिकति त्यो प्रारम्भिक संस्कृत सिकिसकेपछि दर्शन सिक्न चाहनेका लागि चाहिँ पौरस्त्य दर्शनसँग सम्बद्ध कक्षाहरू सञ्चालन हुन्छन्।
हजुर।
यो सेमेस्टर प्रणालीमा छ, यसमा पनि अहिले हामी कहाँ विद्यार्थीहरू हुनुहुन्छ। त्यसै गरी योग तथा प्राकृतिक चिकित्सा भनेर यो 6 महिने एउटा कोर्स छ हाम्रो, यो कक्षा सञ्चालन हुन्छ। यसबाट पनि हाम्रा विद्यार्थीहरू विभिन्न ठाउँमा हुनुहुन्छ। त्यसै गरी प्राथमिक र माध्यमिक कर्मकाण्ड, किनभने कर्मकाण्डको जग पनि संस्कृत भएको हुनाले हामीले कर्मकाण्ड प्रशिक्षणका कक्षाहरू पनि चलाउँछौँ।
हजुर।
यो विश्वविद्यालयको कार्यक्रम होइन, यो स्वतन्त्र कार्यक्रम हो कर्मकाण्ड चाहिँ।
हजुर।
यो कार्यक्रम पनि चलिरहेको छ। यसरी यी विभिन्न कार्यक्रमहरू र केही समयसम्म चाहिँ शिक्षाशास्त्री बिएड संस्कृत र केही आधुनिक विषयहरूमा चाहिँ शिक्षाशास्त्री कार्यक्रम पनि वाल्मीकि अन्तर्गत नै चलेको हो।
हजुर।
अहिले चाहिँ त्यसलाई चाहिँ हामीले रानी पोखरीमा स्वतन्त्र संकायका रूपमा चाहिँ विकास गरेका छौँ। त्यहाँ पनि हाम्रो विद्यार्थीहरूको सङ्ख्या राम्रो छ। एक वर्ष स्नातक शिक्षाशास्त्री चाहिँ त्यहाँ पठन पाठन हुन्छ। यी विविध विषयहरूको पठन पाठन वाल्मीकि विद्यापीठले गराउँदै आएको छ।
डाक्टर साहब, नेपालको सबैभन्दा पुरानो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय, अहिले झन्डै 14-15वटा विश्वविद्यालयहरू नेपालमा छन्।
हो
अहिलेको यो समयमा यी प्रतिष्ठित विश्वविद्यालय जुन हामीले त्रिभुवन विश्वविद्यालय लगायतका केही विश्वविद्यालयको नाम लिन्छौँ, यिनीहरूमा समेत विद्यार्थीको एउटा जुन चासो अथवा नेपालमै उच्च शिक्षा लिउँ भन्ने जुन घटिराखेको छ, विद्यार्थीहरू विदेश जान मोहित छन्, संस्कृति विश्वविद्यालयमा किन पढ्ने?
हजुर। वास्तवमा नेपालमा शिक्षाको अथवा विश्वविद्यालयको इतिहास हेर्दा त्रिभुवन विश्वविद्यालय नै हो। 2016 सालमा त्यतिखेर सञ्चालन भयो र संस्कृत शिक्षालाई पनि यसले सँगसँगै लिएर आएको हो र देशका कुना कुनामा यो फैलिएको छ।
हजुर।
त्यस कारणले त्रिभुवन विश्वविद्यालयको आफ्नै गरिमा महिमा छ, त्यो पाटो छँदैछ। यति हुँदाहुँदै पनि संस्कृत किन पढ्ने, संस्कृत विश्वविद्यालयमा किन आउने भन्ने सन्दर्भ जुन यहाँको छ, यो असाध्यै महत्त्वपूर्ण कुरा हो। संस्कृत विश्वविद्यालय पृथक परिवेशका लागि खोलिएको हो, यो आधुनिक शिक्षाका लागि होइन। सम्पूर्ण ज्ञानको स्रोत, चाहे त्यो कपिल ऋषिले चाहिँ नै यदि न्युटनको हामीले माथिबाट स्याउ चाहिँ पृथ्वीमै किन खस्यो भन्ने कुराको प्रसङ्ग जोड्छौँ भने त्यो कुरा चाहिँ कपिल ऋषिले नै त्यतिखेर व्यक्त गरेका थिए। तर हाम्रा ऋषि महर्षिहरूले अथवा अहिलेका यी गणितका बीजगणितहरू अथवा ती सूत्रहरू रामानुजाचार्यले आफ्नो उसमा प्रस्तुत गरिसक्नु भएको थियो। यी सबै कुराहरू हाम्रो पौरस्त्य दर्शनमै भएका कुराहरू हुन्। ती कुराहरूलाई चाहिँ हामीले सेकेन्ड्री स्रोतबाट अङ्ग्रेजी भाषा अथवा विभिन्न भाषा हुँदै ग्रहण गऱ्यौँ र त्यसलाई चाहिँ हामीले आधुनिक ठान्यौँ। तर यथार्थ चाहिँ खोज्दै जाँदाखेरि हाम्रै पौरस्त्य दर्शनमा, हाम्रै वेदमा चाहिँ पृथ्वीका यावत कुराहरूको अध्ययन छ, अन्तरिक्षको अध्ययन छ, होइन, प्रकृतिको अध्ययन छ, मानवको अध्ययन छ, समाजको अध्ययन छ। यही कुरालाई आज हामीले चाहिँ बाहिरी शब्दमा, बाहिरी भाषामा, बाहिरी विश्वबाट आएको पाठ्यक्रमको आधारमा चाहिँ अध्ययन अनुसन्धानको विषय बनायौँ। तर यही कुरो प्राथमिक स्रोतबाटै अध्ययन गर्छु भनेर कसैले खोज्छ भने त्यो संस्कृत साहित्यमा आउनु पर्यो, होइन? तपाईँले केही कुरो अर्काले लेखेको पढेर बुझ्ने होइन नि त, आफैले मूल लेखक हो त्यसैको रचनाबाट बुझ्छु भनेर चाहनुहुन्छ भने तपाईँ संस्कृतमा आउनु पर्यो।
यो डाक्टर साहबले यहाँ भनेको कुरा मैले अलिकति जोड्न चाहेँ।
हजुर हजुर
जुन हामीले योग भन्ने शब्द, हाम्रो पूर्वीय दर्शन संस्कृतिको शब्द विदेशबाट योगा भनेर आयो, हामी अहिले त्यसैको अभ्यास गर्दैछौँ।
हजुर
यहाँहरू जस्तो विद्वान यो क्षेत्रमा लागेको व्यक्तिहरूले हाम्रो जुन पूर्वीय दर्शन संस्कृतिको कुराहरू छ यसलाई प्रवर्धन गर्नुपर्ने, संरक्षण गर्नुपर्नेमा यो हामीले बाहिरबाट आयातित जुन कुराहरू सिकिराखेका छौँ यसको दोष अथवा जिम्मा कसले लिने?
हजुर। यसको दोष चाहिँ अब हामी आफूले आफूलाई चिनाउन सकेनौँ, आफ्नो परम्परा, इतिहास, आफ्ना कुराहरू अथवा हाम्रो अध्ययनको क्षेत्र चाहिँ साँघुरो भयो। प्रविधिले अथवा अन्य कारणले विदेशीहरूले चाहिँ त्यसलाई प्रयोगमा ल्याए। हामीले चाहिँ वेद चाहिँ प्रारम्भिक दिनहरूमा त कतिपयले पढ्न हुँदैन फलानु जातिले अथवा फलानु वर्गले सम्म भन्ने किसिमका केही सङ्कीर्णताहरू चाहिँ प्रारम्भमा देखिए। त्यसले गर्दा हाम्रो अध्ययन चाहिँ बाहिरी आवरणमा रह्यो। यही कुराको अध्ययन, खोज, अनुसन्धान चाहिँ विदेशीले चाहिँ गहिराइमा गएर त्यसको वैज्ञानिकता के हो, समाजसँग कसरी जोडिएको छ, त्यसको उपादेयता के हो, यी यावत कुराहरू उहाँहरूले चाहिँ बाहिर ल्याइदिनु भयो र त्यो बाटोबाट मान्छेलाई सहज बन्यो। हामी कहाँ चाहिँ अहिले पनि यसको ज्ञानको यो स्रोत, यसको गहिराई, यसको पहुँच, यसको लक्ष्य चाहिँ यहाँ छ भनेर मार्गनिर्देश गर्ने त्यस किसिमको वातावरण चाहिँ अलिकति कम हो हिजोका दिनमा। अब अहिले पछिल्लो चरणमा त अब थुप्रै अध्ययन अनुसन्धान भएका छन्। अहिले चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ सबै कुराहरू जस्तै अब अर्थशास्त्रका यी आधुनिक सम्पूर्ण जति पनि छन्, आज हामीले अर्थशास्त्रको अथवा करका दरहरू अथवा ट्याक्सका कुराहरू जति पनि गर्छौँ, कौटिल्यको अर्थशास्त्रमा हेऱ्यौँ भने ती सबै कुराहरू त्यो समय सापेक्ष त्यतिखेरै सम्बोधन भएका छन्, होइन?
हजुर।
त्यही कुरालाई चाहिँ पछि रबिन्सनले भने भनेर भन्दाखेरि चाहिँ त्यो महत्त्वपूर्ण हुने, कौटिल्यसम्म पुग्दाखेरि चाहिँ कता कता पुरानोपन्थी भइने, यस किसिम हाम्रो नभइकन बाट आयो पढिएको छ, यस किसिमको वातावरण बनेको छ।
अथवा हाम्रो पाठ्यक्रममा कौटिल्यको अर्थशास्त्र नभइकन तिनै ज्ञानका कुराहरू रबिन्सनबाट आयो भनेर पढिएको छ।
र कता कता यो समस्या के भयो भन्दाखेरि हामीले बाहिरी संसारलाई नै बढी महत्त्व दियौँ, आफूलाई चाहिँ महत्त्व दिएनौँ र उताबाट आएको भनेपछि घुमिफिरी आएको त्यही कुरा चाहिँ महत्त्वपूर्ण मान्यौँ। तर आफ्नो पहिचान, आफ्नो इतिहास, आफ्नो अतीत, आफ्नो गौरव, आफ्नो सम्पत्तिलाई हामीले समयमै चिनेर त्यसका पोका पन्तरा खोलेर समाजसँग प्रकट गर्न सकेनौँ।
एउटा अहिले पनि आम व्यक्तिहरूमा एउटा बुझाइ छ अथवा धारणा छ, संस्कृत विषय अथवा यो जुन भाषाको कुरा गर्छौँ एउटा निश्चित वर्ग, अझ विशेष गरी यो ब्राह्मण समुदायको विषय हो, उनीहरूले बोल्ने भाषा हो भन्ने जुन बुझाइ छ नि, यो यसलाई कसरी प्रश्न पार्नुहुन्छ, के हो यो?
असाध्यै राम्रो कुरा गर्नुभयो। वास्तवमा यो पछिल्लो चरणमा यो हट्दै गएको छ। हामी कहाँ त दलित विद्यार्थीहरू हुनुहुन्छ भने उहाँहरूलाई हामीले छात्रवृत्तिमै पनि बढी दोब्बर छात्रवृत्ति दिएर पठन पाठनका लागि प्रोत्साहित गरेका छौँ।
हजुर।
त्यसै गरी अब नेवार, हामी कहाँ नेवार समुदायबाट प्राध्यापकै हुनुहुन्छ, होइन? भनौँ न, यो खालि संस्कृत भनेको ब्राह्मणले पढ्ने हो भन्ने किसिमको वातावरण अहिले छैन। अहिले विभिन्न ज्ञान भन्ने कुरा जसले पनि लिन सक्छ, क्षमता रुचि हुनु पर्यो र त्यो रुचिको बाटोमा चाहिँ ऊ प्रवेश गर्न सक्छ, कुनै समस्या चाहिँ छैन भन्ने वातावरण अहिले पछिल्ला दिनहरूमा सृजना भएको छ।
हजुर।
तर यहाँले गरेको प्रश्न असाध्यै जायज छ। एउटा मानसिकता चाहिँ कता कता संस्कृत भनेपछि यो कर्मकाण्डको भाषा, कर्मकाण्ड गर्ने हो, पुरोहित, यस किसिमको सङ्कीर्णता चाहिँ समाजमा छ। त्यसलाई चाहिँ हामीले हटाउनै पर्छ। त्यति मात्रै होइन, त्यो पनि एउटा पाटो हुनसक्छ, होइन?
हजुर।
सबै संस्कृत पढेकाले कर्मकाण्ड गर्न, कर्मकाण्ड भनेको हस्तक्रिया पनि हो, होइन? जस्तै रेखी हाल्न पनि त जान्नु पर्यो त्यहाँ, होइन? कुन चाहिँ देवतालाई कतापट्टि स्थापना गर्ने हो त्यो कुरा थाहा पाउनु पर्यो।
हजुर।
ती कुराहरू सबै संस्कृत पढ्दैमा जानिन्छ भन्ने छैन। तर मेरो मान्यता चाहिँ के छ भने संस्कृतमा स्नातक गरेको व्यक्तिले कम्तीमा पनि समाजले त्यो चाहन्छ भने उसले पञ्चाङ्गसम्म हेर्न सक्ने पनि बनोस्, अग्निस्थापनासम्मको पूजाआजामा पनि ऊ प्रवृत्त होस्।
हजुर।
किन भन्दाखेरि समाजको माग जहाँसुकै जतिसुकै हामी सम्पन्न, जतिसुकै भौतिकवादमा पुगे पनि तपाईँको यदि मेरो बच्चा जन्मियो भने हामीले उसको नामकरण संस्कार गर्छौँ, उसको चैटी होला, उसको चाहिँ अन्नप्राशन गरौँला, उसको व्रतबन्ध गर्छौँ, होइन? देश विदेशमा पुगेर पनि व्रतबन्ध गर्न भनेर नेपाल आउनु भएको छ युवाहरू, होइन? हाम्रो संस्कार त हामीलाई चाहिएको छ। विवाह गर्न भनेर विदेशमै रहेर बसेर पनि नेपालमै आउनुभएको छ, यहीँ अग्निका अगाडि हामीले साक्षी राखेर कर्म गरेका छौँ। यी सारा कुराहरू त संस्कृतबाटै आएका हुन्, त्यही संस्कारबाटै आएका हुन्। त्यसले गर्दाखेरि ती कुराहरू हामी जहाँ पुगे पनि, होइन, जति जति हामी आफूलाई भौतिक रूपमा सम्पन्न बनाउँदै जान्छौँ अनि बल्ल हामीले चाहिँ आफ्नो अतीतलाई, आफ्नो परम्परालाई, आफ्नो इतिहासलाई खोतल्ने त्यो फुर्सद पनि पाउँदो रहेछौँ। त्यसपछि बल्ल मान्छेलाई आफ्नो पहिचानको कुरा आउँदो रहेछ, होइन? अहिले त भोको पेट छ, त्यसले गर्दाखेरि रोजीरोटी पाउरोटी कुन देशले दिन्छ मिठो, त्यहाँ पुगेका छौँ।
हजुर।
तर जुन दिन पेट अगाउँछ अनि बल्ल ज्ञानको भोक जाग्छ। त्यो ज्ञानको भोकले चाहिँ मान्छेलाई आफूलाई चिन्न चिनाउनतिर प्रवृत्त गराउँछ।
यो डाक्टर साहबले भन्नुभयो जस्तो संस्कृत विषय अथवा यो भाषा पढ्न, सिक्न अथवा कर्म गर्नको लागि, पूजाआजा गर्नको लागि एउटा कुनै विशेष समुदायलाई मात्रै नभइकन सबै जात जाति, भाषा भाषी सबैको लागि छुट छ।
सबैलाई सबै छ।
यहाँ वाल्मीकि विद्यापीठको नेतृत्व लिनुभन्दा अगाडि वाल्मीकि विद्यापीठमा जे जस्ता खालका चाहिँ कुराहरू भइराखेको थियो, व्यथितिका कुराहरू सुनिन्थ्यो, यहाँले पनि निकै लामो समय भयो नेतृत्व लिनुभएको र यो बिचमा यहाँले के के गर्न सक्नुभयो र यो आगामी योजनाहरू के के छन् त्यसलाई अझ उत्कृष्ट एउटा शिक्षालय बनाउनको लागि?
असाध्यै राम्रो कुरा राखिदिनु भयो। म 77 साल फागुन 12-13 गतेदेखि त्यहाँ मेरो नियुक्ति हो क्याम्पस प्रमुखका रूपमा।
हजुर।
र म आउँदै गर्दाखेरि केही समस्याहरू पक्कै थिए।
हजुर।
ती ती समस्याभन्दा पनि मैले गरेका कामहरूको समाधान मात्रै मैले सङ्केत गर्न चाहन्छु। वाल्मीकि विद्यापीठको पहिचान भनेको अनुसन्धानात्मक जर्नल हो। त्यो जर्नल विगत 11 वर्षदेखि प्रकाशित हुन सकेको थिएन।
हजुर।
मैले सुरुमा त्यो झन्डै 400 पृष्ठको जर्नल नेपाली, संस्कृत, अङ्ग्रेजी भाषाको माध्यमबाट त्यो प्रकाशन गराएँ, एउटा परम्परा फेरि पुनर्स्थापित गरेँ। त्यसै गरी छानाहरू चुहिएका थिए, ती छानाहरू टालटुल गर्ने कर्महरू, त्यसपछि गएर वायरिङ थिएन, वायरिङ गराउने कामहरू, होइन, शौचालयहरू आधुनिक थिएनन्, शौचालयलाई बनाउने काम, त्यसै गरी ढोका थिएन, ढोका चाहिँ अहिले बनिरहेको अवस्था छ, आधुनिक कलात्मक ढोका।
हजुर।
त्यसै गरी प्राध्यापक बस्ने कक्ष थिएन, प्राध्यापक कक्ष निर्माण गरेँ। त्यसै गरी विभागहरूमा भौतिक रूपमा बस्नका लागि अलिकति कुर्सीहरूको व्यवस्थापन थिएन, ती कर्महरू भएका छन्।
हजुर।
त्यसै गरी बिचमा कोरोना महामारी पनि थियो, त्यस कारणले स्मार्ट रुम अलिकति आधुनिक प्रविधिसँग प्राध्यापकहरूलाई विद्यार्थीहरूलाई जोड्नका लागि स्मार्ट रुमको स्थापना गरियो। स्मार्ट रुमसँगै पुस्तकालयको त्यहीँ भवन 72 सालको भूकम्पले जीर्ण भएको अवस्था थियो, त्यो पुस्तकालयलाई एउटा स्थान गर्नका लागि अहिले भइरहेका अफिसहरूलाई ट्रस्ट बनाएर माथि सार्ने र त्यसमा अहिले भइरहेका ठाउँमा चाहिँ पुस्तकालय सार्नका लागि अहिले कामहरू भइरहेका छन्।
हजुर।
पिउने पानीको वातावरण थिएन, पिउने पानीका लागि चाहिँ एउटा हेल्पिङ ह्यान्ड भन्ने संस्था मार्फत एउटा प्लान्ट स्थापना गरेर अहिले विद्यार्थीलाई पिउने पानीको कुनै समस्या छैन।
हजुर।
चमेना गृह थिएन, चमेना गृहको स्थापना भइसकेको छ, बनेर सञ्चालनमा छ। त्यसै गरी खेल्नका लागि बास्केटबल ग्राउन्ड अथवा भलिबल ग्राउन्ड व्यवस्थित थिएन, त्यो चाहिँ वडा मार्फत अहिले काम भएको छ, त्यो पनि निर्माण सम्पन्न भइसकेको छ। त्यसै गरी अगाडि आँगनमा ब्लक ओछ्याउने कामहरू धुलो हुन्थ्यो, हिलो हुन्थ्यो, त्यसबाट मुक्तिका लागि त्यो कामहरू भएको छ। यसरी भनौँ न एउटा प्राध्यापक बस्नेदेखि लिएर पिउने पानी, शौचालय, यी आधारभूत कामहरू मात्रै मैले गरेको हुँ।
हजुर।
त्यसै गरी छात्रावासमा पनि रङरोगन विश्वविद्यालय बनेदेखि त्यो भवन रङरोगन यतापट्टि भएको थिएन, प्लास्टरहरू भएको थिएन। 31वटा त्यहाँ सटर पनि छन्, तिनीहरूको चाहिँ सम्झौता नभएका कारणले 15-17 महिनादेखिको भाडा उठेको थिएन। आर्थिक रूपमा पनि त्यो भाडा उठाउने काम, उहाँहरूलाई सम्झौता गरेर त्यहाँ राख्ने काम र हाम्रै घरमा बस्ने मान्छेहरू पानी चुहेर प्लास्टिक लाएर बस्नुपर्ने अवस्था थियो, त्यसलाई चाहिँ ढलान गरेर फेरि अलिकति व्यवस्थित गर्ने कामहरू, यी भौतिक रूपमा यी कामहरू भएका छन्।
हजुर।
र प्राज्ञिक रूपमा चाहिँ कोरोना कालमा चाहिँ प्रत्येक हप्ता हामीले विभिन्न विषयको बारेमा, जस्तै वेदमा के छ भनेर एक दिन प्रत्येक मङ्गलबारका दिन मैले त्यो कार्यक्रम गर्थेँ र 1.5-2 घन्टाको कार्यक्रममा कुनै दिन ज्योतिष भनेको के हो, कुनै दिन अनुसन्धानात्मक पत्र कसरी लेख्ने, यस किसिमका प्राज्ञिक गोष्ठीहरू चाहिँ प्राय हप्तै पछि चाहिँ निरन्तर गरिराख्यौँ।
हजुर। हजुर।
र पछिल्लो दिनमा पनि अहिले केन्द्रीय संस्कृत विश्वविद्यालय दिल्लीबाट, त्यसै गरी उज्जैनको विश्वविद्यालयबाट विभिन्न भिसीहरू, त्यहाँका संस्कृत बनारसकोबाट हरि अधिकारी डाक्टर, त्यहाँको संस्कृत विभागको डिन लगायतका व्यक्तिहरूलाई बोलाउने र अन्तर्क्रिया गर्ने गराउने विभिन्न विषय सन्दर्भसँग प्राज्ञिक गोष्ठीहरू पनि निरन्तर भइरहेका छन्।
हजुर।
भौतिक रूपमा पनि अहिले अब क्याम्पसमा पढ्दाखेरि हो वाल्मीकि विद्यापीठ पनि केही हो भन्ने किसिमको वातावरण चाहिँ भौतिक रूपमा पनि सिर्जना भएको छ।
डाक्टर साहबले यो कुरा भनिरहँदाखेरि वाल्मीकि विद्यापीठ आफैमा काठमाडौँको मुटु एउटा प्रदर्शनी मार्ग जस्तो ठाउँमा अवस्थित छ, लगायत अरू अन्य विभिन्न ठाउँमा भवन अथवा जग्गाहरू छन्।
हो,
त्यहाँबाट उठ्ने जुन रकम हुन्छ निकै अनियमितता गर्छन् त्यहाँका पदाधिकारीले भनेर आरोप लगाउँछन् नि मान्छेहरूले।
यो चाहिँ त यसमा सत्यता छैन। किन भन्दाखेरि अब हिजोका दिनको त म भन्दिनँ, अहिले चाहिँ हरेक काम ब्याङ्कमा बस्ने व्यक्तिले हामीले त्यहाँ कसैले पनि पैसा बुझ्दैनौँ होइन। भाडा चाहिँ उहाँहरूले ब्याङ्कमै, ब्याङ्क खातामा, विश्वविद्यालयको खातामा उहाँहरूले जम्मा गर्ने हो र भाडा नतिरेको तिरेको त्यहाँ स्पष्ट देखिन्छ नै, नतिरेको मान्छेसँग उठाउनु प्रयासहरू हुन्छन्।
हजुर।
त्यसले गर्दाखेरि आर्थिक हिना, किनभने त्यो पैसा फेरि विश्वविद्यालयको स्वीकृति बिना हामीले कुनै काममा प्रयोग गर्न पनि पाउँदैनौँ। केही काम गर्नु पर्यो भने पनि हामीले विश्वविद्यालयबाट स्वीकृति लिएर, अहिले विश्वविद्यालयका पदाधिकारीज्यूहरूबाट पनि निकै सहयोग प्राप्त छ। उहाँहरूले चाहिँ वाल्मीकि विद्यापीठलाई अलिकति राम्रो बनाउनु त यो कार्यकालमा भनेर लाग्नु भएको छ।
हजुर।
त्यसले गर्दाखेरि उहाँहरूको साथ सहयोगबाट पनि धेरै कामहरू भएका हुन् होइन, उहाँहरूको उत्साह छ।
हजुर।
र यसलाई चाहिँ हामीले आर्थिक रूपमा यहाँबाट उठेका पैसाहरू चाहिँ हामी आफै प्रयोग गर्दैनौँ, विश्वविद्यालयले निर्धारित गरेको अथवा विनियोजन गरेको बजेटमा को अधीनमा रहेर गर्ने हो।
हजुर।
थोरै बजेट दिए पनि त्यसैबाट धेरै, जस्तै अस्ति हाम्रो आन्तरिक अडिट पनि भएको थियो। अडिटकोमा आउने साथीले के भन्नु भन्दा एकजना सिनियर अडिटरले तपाईँहरूको झन्डै 2 करोडको चाहिँ इस्टिमेट रहेछ, इन्जिनियरले गरेको, एउटा आधिकारिक इन्जिनियरले गरेको इस्टिमेट, वडाको इन्जिनियरले गरेको इस्टिमेट, तर त्यो काम तपाईँहरूले 66 लाख 67 लाखमा गराउनु भएको छ, कति धेरै होइन। 25%सम्म तल गराउँदाखेरि त पनि मान्य हुन्छ, तर तपाईँहरूको त 2/3 भन्दा तल छ रकम, त यस्तो कसरी गराउनु हो काम, यति धेरै काम कसरी भयो भनेर आश्चर्य मान्नु भएको छ होइन।
हो, जस अहिले पछिल्लो पटक निकै सुधार भएको छ।
हामीले पछिल्लो पटक एकदम पारदर्शी काम छन्। टेन्डर गर्नुपर्ने कुरामा टेन्डर गरिएको छ, ई बिडिङ प्रक्रियाबाट गरिएको छ होइन।
हजुर।
ठुलो रकमका, जस्तै अहिले गेट बन्दैछ 11-12 लाखको, त्यो ई बिडिङ प्रक्रियाबाट हो। ट्रस हालिँदैछ, ई बिडिङमा गएर गरे हो। त्यसले गर्दाखेरि आर्थिक रूपमा अहिले चाहिँ स्वच्छ वातावरण छ र यसका लागि म साथीहरूलाई अथवा त्यहाँ आएर खुला हेर्न, अनुभव गर्न, काम भएका कामहरू युजिसीबाट आउनुभएको थियो त्यहाँ लेखा प्रमुख, उहाँले मेरो एउटा टोयलेटदेखि यो एउटै टोयलेट 50 लाख पर्ने, तपाईँले कसरी यत्रो रङ रोगन र यो टोयलेट यी कसरी काम गर्नुभयो भनेर भन्नुभएको छ होइन।
हजुर हजुर।
त्यस किसिमको त्यसले गर्दाखेरि काम गर्न चाहिँ थोरैबाट पनि सकिँदो रहेछ भन्ने कुरा इच्छा शक्ति चाहिँ हो हजुर त्यो छ हजुर।
एउटा इच्छा शक्ति, दृढ इच्छा शक्ति नेतृत्वको, त्यो चाहिँ डाक्टर ढकालमा छ। एउटा विद्यार्थीले अध्ययनमा सफलता पाउन अथवा हामीले यो कार्यक्रममा मुख्यतया फोकस गरेको एउटा सुसंस्कृत अथवा सभ्य व्यक्ति निर्माण गर्नको लागि सबैभन्दा ठुलो भूमिका कसको हुन्छ?
घर परिवारको हुन्छ पहिलो चाहिँ, दोस्रोमा गइसकेपछि बल्ल शिक्षालय अथवा स्कुलभित्रका शिक्षकहरूको दोस्रो भूमिका हुन्छ।
हजुर।
पहिलो भूमिका चाहिँ अभिभावक नै हो, किनभने अभिभावकले तपाईँलाई जस्तो संस्कार, जस्तो शिक्षा, जस्तो कुराहरू सिकाउनु भएको छ ती वंशानुगत गुण पनि हामीले लिएर आएका हुन्छौँ। र केही कुराहरू जब समाजमा जान्छ, समाजसँग कसरी बोल्ने, कसरी उभिने, कसरी आफ्ना कुराहरू राख्ने, समाजका सुख दुःखमा कसरी सहभागी हुने, यी कुरा सिकाउने पनि पहिलो पाठशाला चाहिँ घर नै हो।
हजुर। हजुर।
त्यसैले घर र घरका अभिभावकहरू नै यदि हामी सचेत भयौँ भने भोलिको पुस्तालाई हामीले सच्याउन सक्छौँ होइन। र यसका लागि चाहिँ त्यसपछि भनेको अब शिक्षालयहरू हुन्, समाज हो र राज्य अथवा राष्ट्र हुन सक्छ, तर पहिलो आधार जग चाहिँ परिवार नै हो।
डाक्टर साहब, नेपालका शिक्षालयहरूलाई अथवा नेपाललाई दक्षिण एसियाको, एसियाको हुँदै विश्वकै एउटा आध्यात्मिक केन्द्र अथवा शिक्षाको केन्द्रको रूपमा विकास गर्न के गर्नु पर्ला छोटोमा?
हो। यस्तो यो केन्द्रको शैक्षिक हब बनाउनका लागि हामीले विदेशी पाठ्यक्रम पढाएर, विदेशी भाषा सभ्यता संस्कृति सिकाएर हामी त्यो ठाउँमा पुग्नै सक्दैनौँ। हामीले आफ्नो पहिचान, आफ्नो पौरस्त्य दर्शन, पौरस्त्य ज्ञान, पौरस्त्य यो कला संस्कृति सभ्यतालाई हामीले यदि समाज समक्ष ल्यायौँ र पढाउन सक्यौँ भने त्यो चाहिँ हाम्रा लागि उपलब्धिपूर्ण हुन्छ। पहिचान हामीलाई त्यसले दिन सक्छ। अर्काको कुराले, अर्काको लुगा लगाएर हाम्रो पहिचान बन्दैन।
हामी नेपालीहरूको महान पर्व बडा दशैंको लगत्तै यो तिहारको पूर्व सन्ध्यामा हामी कुराकानी गरिराखेका छौँ। यो तिहारको उपलक्ष्यमा अथवा नेपालका यी जुन चाडबाडहरू छन् यिनीहरूले दिन सक्ने एउटा वैज्ञानिक सन्देशहरू केही छ?
असाध्यै राम्रो कुरा गर्नुभयो। यी चाड भनेको व्यक्तिलाई र समाजलाई जोड्ने सेतु हुन्, पुल हुन्। हामी आफ्नो कर्म, आफ्नो यात्रामा निरन्तर लागिरहेका हुन्छौँ, तर यी चाडपर्वहरू एउटा हाम्रो सुख दुःख बिसाउने चौतारी हुन् होइन।
हजुर।
र यिनमा प्रत्येकमा वैज्ञानिकता छ। हामीले कागलाई पूजा गर्छौँ होइन। हिजो भनौँ न, सूचना र सञ्चार, हिजोको विश्व चाहिँ धनले चल्यो सुरुमा, त्यसपछि बलले, गोला बारुद बमले चल्यो।
हजुर। हजुर।
अहिलेको विश्व चाहिँ सञ्चारले नियन्त्रण गरेको छ। सञ्चारको प्रतीक चाहिँ त्यो काग बनेर हिजो उसले उसको भाषा हामीले बुझ्यौँ बुझेनौँ, उसलाई चिन्न सक्यौँ सकेनौँ, त्यो बेग्लै पाटो हो। तर सूचना र सञ्चारले आजको विश्व सञ्चालित छ।
हजुर।
आजको नेतृत्व चाहिँ सञ्चार जगतले गरेको छ। त्यसको प्रतिनिधित्व चाहिँ कागले गर्थ्यो होइन, कति महत्त्वपूर्ण छ। त्यसै गरी हामीले चाहिँ कुकुर कति स्वामी भक्त, कति इमान्दार, कति निष्ठावान छ, जसले उसलाई नुन खान दिएको छ त्यसको उसले कहिल्यै कुभलो गर्दैन। त्यसबाट हामीले कति सिक्न सक्यौँ त्यो बेग्लै पाटो हो। हामीले जुन राष्ट्रको नुन खाएका छौँ त्यसप्रति हामीले कति काम गऱ्यौँ, जुन घरमा जुन ठाउँमा जागिर खाएका छौँ त्यसप्रति कति नुनको सोझो गऱ्यौँ, त्यो आफूले आफूलाई मूल्याङ्कन गरौँ।
हजुर।
तर त्यसले दिने शिक्षा त यति महत्त्वपूर्ण छ होइन। लक्ष्मी सबैलाई चाहिएकी छन्, सबै वर्ग सबै जातिले पूजा गर्छन् होइन।
हजुर।
अब तर लक्ष्मी चाहिँ लाई संरक्षण कसरी गर्ने, कहाँ छ त्यसको जग, त्यतातिर हाम्रो ध्यान छैन। त्यसै गरी गोवर्धन पर्वत अथवा गोवर्धन पूजा द्वारिकामा अथवा गोवर्धन त्यस क्षेत्रका जनतालाई इन्द्रले चाहिँ धेरै पानी पारेर दुःख दिन, यातना दिन खोज्दाखेरि कृष्णले चाहिँ संरक्षण गर्नका लागि गोवर्धन पर्वत उठाएर, त्यो गोवर्धन पर्वत त हाम्रा पर्यावरणको स्रोत हो, वैज्ञानिक रूप पानीको स्रोत पर्वत हुन्, होइन?
हजुर
अरू रुख बिरुवाहरू हाम्रो लागि चाहिने यावत कुराहरूको स्रोत पर्वत हुन्।
हजुर
पर्वतको संरक्षण, पहाडको संरक्षण, जडीबुटीको संरक्षण, त्यसको महत्त्व त्यतातिर छ, होइन? त्यसै गरी अब यता अब गाई पूजाकै सन्दर्भमा पनि गाई आजको लागि क्यान्सर रोगको समेत उपचार गोमूत्रबाट अथवा गोका माध्यमबाट हुनसक्छ। गाईको दुधको शक्ति, अमृतपना, ती पाटाहरू छँदैछन्। भातृप्रेमले चाहिँ, भाइटिकाले चाहिँ समाजको एउटा सम्बन्धलाई, इतिहासदेखि वर्तमानसम्मलाई, परम्परालाई, घर परिवार बिचको आत्मीयतालाई सम्बोधन गरेको छ। र यमराज र यमुनाका माध्यमबाट सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू बिचको आत्मीय प्रेम सद्भावलाई सम्बोधन गरेको छ। यस्ता चाडपर्वहरूले चाहिँ वास्तवमा चाडपर्वहरू नहुने हो भने हाम्रो पहिचान, हामी एउटा बुखियाचा जस्ता हुन्थ्यौँ। हामीलाई मान्छे बनाउने कर्म चाहिँ यी संस्कृतिले गर्छ, यी संस्कारले गर्छ, यी चाडहरूले गरेका छन्।
हजुर।
त्यसैले दसैँको त अलिकति गइसकेको छ, मैले फरक प्रसङ्गमा धेरै ठाउँमा बोलेको छु र तिहारको सन्दर्भ समेत पारेर यो कार्यक्रम आयोजना गर्नुभयो। तपाईँ मार्फत यो लोकप्रिय न्युज नेपाल टेलिभिजन परिवार र दर्शक श्रोता सम्पूर्णमा तिहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु मेरो व्यक्तिगत तर्फबाट र वाल्मीकि क्याम्पसको तर्फबाट पनि। यो अवसरका लागि यहाँलाई धन्यवाद भन्छु।
डाक्टर साहबको यो महत्त्वपूर्ण समय, संवाद, यहाँका विचार धारणाको लागि हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद यो अवसरका लागि यस न्युज नेपाल टेलिभिजन परिवारलाई मेरो तर्फबाट पनि।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तु र नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।